नमस्कार, मेरो नाम आकाश अर्याल। मेरो घर चाहिँ पर्सा जिल्लाको ठोरी गाउँपालिका वार्ड नम्बर 1 हो। हाल अहिले चाहिँ म भरतपुर 16 मा बस्दै आइरहेको छु। मैले चाहिँ माता तीर्थ औँसीको दिन शुभ दिन पारेर क्यान्सरको बिरामीहरूलाई निशुल्क अटो सेवा सुचारू गरेको छु र प्रत्येक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म चाहिँ बिरामीको मात्रै नभई बिरामीसँग आउनेको पनि कसैको पनि शुल्क लाग्दैन। विगत लामो समयदेखि अटो व्यवसाय काम गरिरहँदा चाहिँ क्यान्सरको बिरामीहरू धेरै देखेँ नि त। उहाँहरूसँग कतिपय बिरामीहरूसँग भात नखाइकन आएको, हामीसँग पैसा नभएर भन्ने जस्तो कुराहरू धेरै गुनासोहरू सुने मैले उहाँहरू मार्फत। र मैले चाहिँ बिरामीहरूको लागि केही आफूले गरेको कामबाट केही सहयोग गर्न सक्छु भने किन नगर्ने भनेर उहाँहरूलाई यो सहयोग गरेको मैले चाहिँ। मेरो यो सेवा चाहिँ नारायणगढ पुलचोकदेखि क्यान्सर अस्पतालसम्म र पुऱ्याएर म फेरि फर्केर आएर बसमा आफै गएर बसमा बिरामीहरू छ छैन सोधेर खोजेरै हालिरहन्छु मैले आफैले। किनकि पुलचोकबाट अलिकति टाढा पनि पर्छ र भाडा पनि अलिक धेरै पनि लाग्छ नि त पुलचोकबाट। विशेष गरेर यो पश्चिमतिरबाट आउने बसहरूले धेरै क्यान्सरको बिरामीहरू झारिरहेको देखेँ मैले चाहिँ, त्यसकारण मैले चाहिँ पुलचोक क्षेत्रमा नै रोजेको हो। बिहानको समयमा चाहिँ धेरै जस्तो बिरामीहरू बिहान 7देखि 10 बजीभित्रमा आउनुहुन्छ नि त, त्यहाँ टोकनको लागि लाइन बस्नुपर्छ भनेर चाँडै आउनु भएकोले मैले 7देखि 10 नै रोजेको हो। 10 बजे पछिको समयमा यदि कोही आउनुभयो भने, जस्तै 3जना आउनुभयो भने एकजना बिरामीको भाडा पनि छुट गरिदिन्छु मैले 10 बजे पछिको समयमा चाहिँ। अहिलेसम्म लगभग 1 महिना भयो, आजसम्म चाहिँ मैले लगभग 1 महिना बिचमा मैले लगभग 30-40 जना बिरामीहरूलाई सेवा दिएँ कि जस्तो लाग्छ मलाई चाहिँ। अब बाटोमा आउँदै गर्दाखेरि म उहाँ चाहिँ कुरेर बस्दिनँ, पुऱ्याएर तुरुन्तै फर्किहाल्छु होइन। यदि आउँदै गर्दा कोही बाटोमा बुढाबुढी मान्छेहरू हिँडिरहेको देखेँ भने उहाँहरूलाई मैले निःशुल्क रूपमा पनि उहाँहरूको स्थानसम्म पुर्याइदिने गर्दछु। आज 1 महिना भयो लगातारै दिइरहेको छु मैले। सार्वजनिक बिदाको दिनमा चाहिँ सेवा बन्द नै हुन्छ, सार्वजनिक बिदाको दिनमा चाहिँ हस्पिटलहरू पनि बन्द हुन्छ नि त, त्यसकारण मैले चाहिँ सार्वजनिक बिदाको दिनमा बन्द हुन्छ र अरू बाँकी दिनहरू मैले लगातारै दिइरहेको छु अहिलेसम्म चाहिँ। अब हामीले उपचार गर्दाखेरि धेरै पैसा सकियो, हामीसँग अब उपचार गर्न पैसा पनि छैन भन्ने जस्तो कुराहरू धेरै सुनाउनुहुन्छ र हामीलाई खानको लागि बस्नको लागि पैसा पनि नभएको, औषधि किन्नलाई पैसा पनि नभएको त्यस्तो कुराहरू पनि सुनाउनुहुन्छ। त्यस्तो सुनाउँदाखेरि मलाई पनि केही सहयोग गर्न त मन लाग्छ, तर म पनि एउटा गरिब परिवारको मध्यमवर्गको व्यक्ति हो होइन। मैले उहाँहरूलाई सहयोग गर्न त मैले आफ्नो व्यक्तिगत रूपमा पैसा दिन त सक्दिनँ। मैले आफ्नो निजी टेम्पो मार्फत आफूले दिनपर्ने सहयोगहरू मैले उहाँहरूलाई धेरै सहयोगहरू गरि नै राखेको हुन्छु। मैले आफ्नो अब भनौँ न आफूले सकेसम्म मैले यसलाई कन्टिन्यू नै दिने सोचिरहेको छु। मैले यसलाई नरोकिकन यसलाई कसरी हुन्छ अझै थप कामहरू पनि गर्दै गइरहेको छु। अहिले जस्तै कसैलाई यदि बिरामीहरूलाई ब्लडको खाँचो पऱ्यो भने मलाई सम्पर्क गर्नुभयो भने उहाँहरूलाई तुरुन्तै ब्लडको व्यवस्था पनि गरिदिनेछु र उहाँहरूले एकदमै आशीर्वादहरू दिनुहुन्छ होइन, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ भनेर भन्नुहुन्छ। उहाँहरूले दिनुभएको आशीर्वाद माया नै मेरो लागि ठुलो धन हो। मलाई चाहिँ कुनै पैसाको लोभ भन्ने चाहिँ छैन त्यस्तो चाहिँ होइन। म एउटा समाजकै लागि केही काम गर्न चाहन्छु, बिरामीहरूकै सेवा गर्न चाहन्छु। अब बिस्तारै मैले आफ्नो संस्था दर्ता गरेर मैले संस्थाबाट यदि पैसा कहीँबाट डोनेसनहरू आयो भने जुन बिरामीको आर्थिक अवस्था कमजोर छ उहाँहरूलाई नै टार्गेट बनाएर उहाँहरूलाई नै सहयोग गर्ने उद्देश्यको साथ मैले यो काम गर्ने सोचिरहेको छु। विदेश जान्छु भनेर म एकदम तयार भएको व्यक्ति पनि हो र पासपोर्ट पनि मैले बनाएको, रेडी बनाएर म तातेको मान्छे पनि हो। तर जब विदेश जानलाई मभन्दा अगाडि मेरो मामा जानुभयो, मामा गएपछि विदेशको दुःखहरू धेरै सुनेपछि अब म विदेश जाँदिनँ, नेपालमै केही गर्छु, बरु सामाजिक काममा लागेरै भए पनि कसरी हुन्छ बिरामीहरूको सहयोग र दुखी दिन दुखीहरूलाई सहयोग गर्ने सोचेरै मैले यो काम सुरुवात गरेको हो। मलाई चाहिँ मेरो सर्वप्रथम त मेरो घर परिवारबाट एकदमै साथ सपोर्ट छ होइन। कुनै बेला मैले अब मसँग तेल हाल्ने पैसा भएन भने पनि मेरो बुवा मम्मीले अथवा भाइले विदेशबाट सहयोग गरिरहनुहुन्छ उहाँहरूले। 7देखि 10 बजीसम्म मैले बिरामीहरू मात्रै बोक्ने हो होइन, बिरामीहरू बाहेक अरू व्यक्तिहरू मैले बोक्दै बोक्दिनँ, पाए पनि अरू अटो चालकहरूलाई दिएर नै पठाइरहेको हुन्छु। मैले जुनसुकै हस्पिटलको पाए पनि मैले लाँदिनँ क्या, क्यान्सर अस्पतालको बिरामीहरूलाई मात्रै मैले खोजेर आफैले लिएर जाने गर्दछु। त्यसलाई नराम्रो नसोच्नु होला, किनभने एउटा बिरामीहरूको लागि यो क्यान्सरको रोग भनेको त्यति सजिलै निको हुने रोग पनि होइन, धेरै लामो समयसम्म बिरामीहरू धाइराख्नुपर्छ। मैले उहाँहरूको लागि एउटा राम्रो अभियान चलाएको छु, यसमा हजुरहरूले पनि साथ सपोर्ट दिनुभयो भने भोलिको दिनमा पुलचोकमा चलाउने अटोवालाहरू यस्तो राम्रो पनि हुनुहुन्छ है भन्ने उद्देश्य सबैको मनमा रहन्छ नि त, सबैको नाम रोसन हुन्छ। त्यही भन्न चाहन्छु मैले उहाँहरूलाई चाहिँ। अब आगामी दिनमा हजुरहरू मेरो भिडियो हेरेर कोही आउनुहुन्छ भने उहाँहरूलाई मैले आफ्नो तर्फबाट गर्ने सहयोगहरू म गर्ने नै छु। हजुरहरूले फोन गर्दाखेरि कुनै बेला म यहीँ हुन्छु भन्ने पनि हुँदैन, अस्पताल गइरहेको हुन्छु बिरामीहरू लिएर होइन। अनि उहाँहरूले फोन गर्नुभयो भने एकछिन कुरेर बस्नुभयो भने हजुरहरूलाई मेरो निःशुल्क अटोमा सेवा दिन पाएँ, मलाई पनि एकदमै खुसी लाग्थ्यो।
नमस्कार, मेरो नाम राजेन्द्र पौडेल, मेरो घर चाहिँ काउसती 8, वार्ड नम्बर 8। म चाहिँ यहाँ बुवालाई बीपी कोइराला मेमोरियल इन्स्टिट्युटमा चाहिँ हस्पिटलमा चाहिँ सधैँ ल्याइराख्ने गरेको थिएँ। तर मलाई यहाँ यो भाइले यस्तो अटोको प्रबन्ध गरेका रहेछन् कि निःशुल्क बिरामीहरूलाई निःशुल्क यहाँबाट पुलचोकबाट अस्पतालसम्म पुर्याउने सेवा रहेछ। तर मलाई थाहा भएन, यिनले सुरु गरेको चाहिँ 1 महिना भयो भनेर भन्थे। यो सेवा चाहिँ अब क्यान्सर भनेको लामो दीर्घकालीन रोग हो, सधैँ आइराख्न पर्ने धाइराख्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो सेवा चाहिँ अब भाइले गरेको एकदम धेरै ठुलो राम्रो काम हो। यसलाई हामीले अरूबाट पनि अब भनौँ न अपेक्षा गरौँ, यस्तो सरकारबाट नै आश राखौँ, यस्तो फ्रीको गाडी पाओस् भन्ने हिसाबले हामीले सक्दोसम्म अब भाइलाई अब डोनेसन भए पनि सकेसम्म अब यो गाडी हो, आफै गुड्ने कुरो त भएन, यसलाई पनि अब पैसै चाहिन्छ, त्यसले हाल्न पर्छ। सकेसम्म भएकाले अलिअलि डोनेसन पनि गर्ने, उहाँले आफ्नो जुन सेवा दिइराख्नु भएको छ त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस् भन्न चाहन्छु।